संस्थापक अध्यक्ष राजु शाहज्यू, यहाँ उपस्थित हाम्रा चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष केपी पाठकज्यू, पूर्व अध्यक्ष विमल पौडेलज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधिहरू, चलचित्र निर्देशकहरू, चलचित्र कलाकारहरू, पत्रकार साथीहरू र समकालीनहरू। वास्तवमा कार्यक्रम ढिलो भयो, छिटो सिद्धियो। चलचित्रका वरिष्ठ मैले आदरणीय दाई प्रदीप दाई, आजको यस निर्वाचन कमिटीका प्रमुख निर्वाचन अधिकृत लक्ष्मी दाई, मैले छुटाउन नहुने नामहरू मैले छुटाएँ भने म पनि दीपकजीले जस्तै माफी माग्दै कार्यक्रमलाई अगाडि बढाउँछु। हिजोको दिनमा आकाशजीले भन्नुभयो, इतिहास उहाँले सम्झाउनु भयो। साँच्चीकै युवराज दाईले एउटा नेपाल चलचित्र निर्देशक सङ्घको नाममा दर्ता गर्नुभएको चलचित्र निर्देशक समाजको 12औं साधारण सभा तथा 21औं वार्षिक उत्सवमा हामी उभिएका छौँ। 21 वर्ष भएछ युवराज दाईले चलचित्र निर्देशक सङ्घको नाममा दर्ता गर्नुभएको यस संस्थामा चलचित्रका पहिलो तदर्थ समितिमा लक्ष्मी दाई, युवराज दाई, अशोक दाई लगायत हामी सबै बसेर त्यसलाई निर्वाचनको प्रक्रियामा लगेर त्यतिखेरदेखिको कार्य समितिमा बसेर आजको मिति।
साधारण सभाका सभापति सुचित्रा श्रेष्ठज्यू, प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री तथा व्यक्तित्वहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य, उपस्थित सम्पूर्ण चलचित्र निर्देशक साथीहरू, पत्रकार साथीहरू, यो साधारण सभा चुनावी साधारण सभा पनि भएको हुनाले एउटा सानो सल्लाह मात्रै म साथीहरूलाई के राख्न चाहन्छु भने, हामी चलचित्र विकास बोर्डको तर्फबाट, नेपाल सरकारको तर्फबाट यसपालि नीति कार्यक्रमभित्र पारेर श्रमजीवी चलचित्रकर्मीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कामलाई धेरै अगाडि लिएर गइसकेका छौँ। निर्देशकहरू गुट उपगुटमा नबाँडिदिनु होला प्लिज। तपाईँहरूको कार्य समितिलाई निर्विरोध गर्ने गरी मेरो केही भूमिका रहन्छ भने म यसमा पूर्ण रूपमा अन्तरात्मादेखि लाग्नेछु। एकचोटि छलफल गरेर एउटा राम्रो टिम बनेर जाओस्। तपाईँहरूको राम्रो टिम आइदियो भने मलाई पनि काम गर्न सजिलो हुन्छ। तपाईँहरूको साधारण सभाको भव्य सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद कार्यक्रमको अध्यक्ष, चलचित्र बोर्डका अध्यक्ष र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूलाई यो साधारण सभा अब सायद अन्तिम होला क्या, होइन, पूर्ण रूपले सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। र अब निर्वाचन हुँदैछ क्या र उता चुनाव पनि लागिसकेको बेला होला, जो आउनुहुन्छ उहाँलाई बधाई र विदाई जो हुनुहुन्छ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त यो कला क्षेत्रमा इन्ट्रेस्ट चाहिँ असाध्यै भएको, तर इन्भल्भमेन्ट चाहिँ नभएको। र वास्तवमा के भन्दाखेरि आर्ट भनेको लाइफको रिफ्लेक्सन हो भनिन्छ। Reflection of life is the art. र दुईटा चिज, कला कुनै पनि समाजको कुनै पनि सभ्यता र संस्कृतिमा जीवन्तताको लागि दुईटाको महत्त्वपूर्ण पक्ष हुन्छ भन्छ, एउटा साहित्य र अर्को कला हो। कलाका विभिन्न विधाहरू छन्, तर यहाँहरूले जुन चलचित्र निर्माण गर्नुहुन्छ त्यसले पनि जीवनका धेरै पक्षहरूलाई रिफ्लेक्सन गरिराखेको हुन्छ। र कला वास्तवमा जीवनको लागि र जीवन चाहिँ के हो भने समाजको लागि र मुलुकको लागि, आफ्नो पहिचानको लागि यदि हुन गयो भने मनोरञ्जनका साथसाथ, व्यावसायिकताका साथसाथ, कमर्सियलाइजेसनको साथसाथ त्यसले आफ्नो त्यसले जीवन, समाज र मुलुकको लागि त्यसलाई चिनाउने पहिचानको लागि यदि भइदियो भने त्यो अझ अत्यन्त महत्त्वपूर्ण योगदान नै मानिन्छ। हुन त समाजका अगुवाहरूले कथा कहानीको निर्माण त गर्छन्, यहाँहरूले त्यसलाई पर्दामा उतार्नुहुन्छ र अरूले हेर्न पाउँछन्। यो अत्यन्त महत्त्वपूर्ण पक्ष र यो साथसाथै अहिलेको युगमा अब राजनीति गर्ने हामीहरू मान्छेहरू त एउटा समाजमा एउटा मुलुकमा जोडिया हुन्छौँ अहिलेकोमा, तर कला त संसारभरिको जोडिएको हुन्छ। कला, कलाकारहरू र कला र चलचित्रले त सारा संसारलाई जोडिराखेका हुन्छ र त्यसलाई प्रेरणा दिइराखेका हुन्छ। तर नेपाली चलचित्रमा सबै पक्ष, सबै क्षेत्रहरू कतै न कतै समेटिने या कतै न कतै त्यो देखिन पाएको हुन्थ्यो राम्रो। जस्तो तराईका क्षेत्र भयो, हिमाली जीवन प्रणाली क्षेत्र भयो। अन्त अहिले भर्खर म त्यहाँ अफिस हुँदाखेरि हाम्रो बोर्डका डाइरेक्टर्सले विभिन्न स्पटहरूको सिनारी भएको दिनुभएको थियो। त्यो हेर्दाखेरि धेरै ठाउँ समेटिँदै त्यसलाई दुनियाँका समक्ष परिचय गराउँदै अगाडि बढ्ने र कलाकारहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको जीवन, उनीहरूको व्यावसायिक सुरक्षा र कलाकारहरूले दुःख पाउने गरेका छन्। हामी कहाँ म पटक पटक सुन्दै आउँछु, धेरै ठाउँ हुन्छ कलाकारसँग कहिलेकाहीँ भेट भइहाल्छ। मान्छेको इम्प्रेसन चाहिँ एउटा हुन्छ बाहिर, तर भित्र चाहिँ दरदारकै हुन्छ। भले पर्दामा अरूलाई हँसाइराख्नुहुन्छ, भित्र चाहिँ आफै कुण्ठित भइराखेको हुन्छ मनमा। त्यो स्थितिलाई कसरी हल गर्ने र कसरी उत्साह र ऊर्जाका साथ कलाकारहरू अगाडि बढुन्, उनीहरूको सुरक्षित जीवन अगाडि बढोस् र हामीहरू जस्ता दर्शकहरूलाई पनि चाहिँ के छ भने उत्साह प्रदान हुने गरी अगाडि बढोस्। र यहाँको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो गर्छु। हवस् त, धन्यवाद।
माननीय उपेन्द्र यादवज्यू, विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाई चलचित्र निर्माता चलचित्रकर्मी केशव भट्टराईज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू, चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू, चलचित्र निर्देशक समाजका निवर्तमान अध्यक्षज्यू, चलचित्र निर्माता सङ्घका महासचिवज्यू, चलचित्र कलाकार सङ्घका उपाध्यक्षज्यू, चलचित्रको वरिष्ठ अभिनेता भन्दा नि उहाँलाई म नेता नै भन्ने गर्छु नवल खड्काज्यू, चलचित्र नृत्यकार सङ्घको कार्यवाहक अध्यक्षज्यू, चलचित्र द्वन्द्व सङ्घका अध्यक्षज्यू, चलचित्रका वरिष्ठ व्यक्तित्व लय सङ्ग्रौलाज्यू, सेन्सर बोर्डका सदस्य तथा चलचित्रका वरिष्ठ व्यक्तित्व सुभाष गजुरेलज्यू, चलचित्र नृत्यकार सङ्घका संस्थापक अध्यक्ष राजु शाहज्यू, यहाँ उपस्थित हाम्रा चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष केपी पाठकज्यू, पूर्व अध्यक्ष विमल पौडेलज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधिहरू, चलचित्र निर्देशकहरू, चलचित्र कलाकारहरू, पत्रकार साथीहरू र समकालीनहरू। वास्तवमा कार्यक्रम ढिलो भयो, छिटो सिद्धियो। चलचित्रका वरिष्ठ मैले आदरणीय दाई प्रदीप दाई, आजको यस निर्वाचन कमिटीका प्रमुख निर्वाचन अधिकृत लक्ष्मी दाई, मैले छुटाउन नहुने नामहरू मैले छुटाएँ भने म पनि दीपकजीले जस्तै माफी माग्दै कार्यक्रमलाई अगाडि बढाउँछु। हिजोको दिनमा आकाशजीले भन्नुभयो, इतिहास उहाँले सम्झाउनु भयो। साँच्चीकै युवराज दाईले एउटा नेपाल चलचित्र निर्देशक सङ्घको नाममा दर्ता गर्नुभएको चलचित्र निर्देशक समाजको 12औं साधारण सभा तथा 21औं वार्षिक उत्सवमा हामी उभिएका छौँ। 21 वर्ष भएछ युवराज दाईले चलचित्र निर्देशक सङ्घको नाममा दर्ता गर्नुभएको यस संस्थामा चलचित्रका पहिलो तदर्थ समितिमा लक्ष्मी दाई, युवराज दाई, अशोक दाई लगायत हामी सबै बसेर त्यसलाई निर्वाचनको प्रक्रियामा लगेर त्यतिखेरदेखिको कार्य समितिसम्म म आइपुगेको चलचित्र निर्देशक समाज 21 वर्षको भएछ। यो 21 वर्ष हुनुको अर्थ विभिन्न व्यक्तित्वहरूले यसलाई साथ र सहयोग, अझै चलचित्र निर्देशक एउटा त्यस्तो समाज हो, चलचित्र निर्देशक एउटा त्यस्तो व्यक्तित्व हो, निर्देशक भनेको एउटा त्यस्तो पेसा हो जो अभिमान होइन स्वाभिमानमा बाँच्छ, जो अरूसँग होइन आफैले गरेर खान्छ, कतै काम माग्न नजाने पेसामा पर्छ चलचित्र निर्देशकहरू। कसैको चाकरी नगरेर आफ्नो सिर्जना बेचेर सिर्जनालाई सर्जकको रूपमा परिणत गरेर उसको जीविकोपार्जन गर्ने पेसा हो चलचित्र निर्देशक भनेको। त्यही चलचित्र निर्देशकहरूको थलो आज चलचित्र निर्देशक समाजमा हिजो अस्तिको दिनसम्म 216 जनाको नवीकरण हुँदाखेरि गर्वले हामी पहिलो कार्यकालमा बस्नेहरू धेरै खुसी छौँ। युवराज दाई त झन् खुसीले गदगद हुनुभएको छ। सुरुमा यसरी सुरु नगरेको, यस्तो होला भनेर रूपै नदेखेको निर्देशकहरू को नै आएर सदस्य बन्ला र निर्देशकहरूको पनि त्यस्तो संस्था हुन्छ र भनिरहेको बेला मैले खल्तीमा एउटा संस्था दर्ता गरेको थिएँ। त्यही खल्तीमा दर्ता गरेको संस्थाले आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसरी व्यापकता ल्याएकै आजको दिनमा चलचित्र निर्देशक समाजको कार्य समितिमा उठ्नको लागि यति होडबाजी हुँदाखेरि त्योभन्दा खुसी मलाई अरू केही पनि लाग्दैन भनेर युवराज दाइले भन्नुहुन्थ्यो। हाम्रो पुरानो कार्य समितिका रामशरणजी हुनुहुन्छ, ऋषिजी हुनुहुन्छ, आकाशजी हुनुहुन्छ, हामी धेरै थियौँ त्यो बेला। म चलचित्र निर्देशक समाजमा प्रवेश गरेको बेला युवराज दाइले खल्तीबाट निकालेको एउटा संस्थालाई आज यो 21औँ वर्षसम्म पुर्याउँदाखेरि यति धेरै निर्देशकहरू यहाँ बसेर 12औँ साधारण सभा गर्न पाउँदा म पनि त्यसको हकदार, म खुसी छु। र हिजोको दिनमा काम गर्यो गरेन, काम भयो भएन, कार्यकालमा बसुन्जेल कसैले पनि प्रश्न गर्दैन यो ठाउँ कुनै पनि संस्थामा। जब चुनावको नजिक आउँछ त्यसले के गर्यो र यसले के गर्यो भनेर खतल्न थाल्छ। अनि पहिल्यै भनेको भए त हामी गर्थ्यौँ नि भन्ने शब्दहरू सुनिन थाल्छ। त्यो कुन बेला भन्दा चुनावको बेला। त्यो 3 वर्षको अवधिमा न सदस्यहरूको आगमन हुन्छ, न सदस्यहरूलाई फोन गरेर रिन्यू गर्न आउनु भन्दाखेरि आउँछन्, न उहाँहरूलाई के गर्नुहुन्छ रिन्यू भयो होला नि को अध्यक्ष उठ्ने उसले गरिदिन्छ भन्ने प्रचलनलाई अबदेखि आजकै मितिबाट त्यसलाई अन्त्य गरेर नयाँ कार्य समितिको चयन हुँदैछ। म त अब यो कार्यक्रमको उद्घाटन सत्रपछिको बन्द सत्रपछि म निवर्तमान हुँदैछु। नयाँ कार्य समिति म निवर्तमान हुँदासम्मको अवस्थामा मैले आधिकारिक रूपमा चुनावी घोषणा नगरेको हुँदा म त्यसपछि मात्रै गर्छु भनेर अघिको कार्यक्रममा पनि मैले भनेको थिएँ। किनभने अध्यक्ष एउटा त्यस्तो जिम्मेवार पक्ष हो। यतिखेर निर्देशक समाजमा कुनै पनि काम केही भयो भने मेरो जिम्मेवारी छ यो डिजल्भ नभएसम्म। त्यस कारणले गर्दा मैले आज बरु राति 3 बजेसम्म बसेर मैले निम्तो पठाएँ यो कार्य समितिलाई, कार्यक्रम छ, चुनाव गर्न आऊ, भोट हाल्न आऊ, तपाईँहरूको यो अधिकारको कुरो हो भने कुनै पनि सदस्यलाई मैले म उठ्दैछु मलाई भोट हाल्न आउनुहोस् भनेर मैले भनेको छुइनँ। त्यस कारणले गर्दा एउटा जिम्मेवारीपूर्ण काम गर्ने साथीहरू, नयाँ टिम, यो अघि केशव दाइले भन्नुभयो गुट उपगुटको कुरा त परै जाओस्, त्यो गुट उपगुट त जति गर्दिनँ भन्दा पनि चुनावमा हुन्छ नै हुन्छ। पार्टीका कुराहरू आउँछन्, गुटका कुरा आउँछन्, गुटभित्र पनि उपगुटका कुराहरू आउँछन्, पार्टीभित्र पनि कसका व्यक्तिका कुराहरू आउँछन्, धेरै आउँछन्। तर अब जाने यो निर्वाचनपछि निर्वाचन हो, प्रजातान्त्रिक अभ्यास हो, प्रजातन्त्रमा विश्वास राख्ने हामी, देशले गणतन्त्र ल्याइसक्यो, देश गणतान्त्रिक स्थितिमा पुगिसक्यो, हामी प्रजातान्त्रिक अभ्यास गर्न किन नपाउने? हामी चुनावमा जान सबैजना तयार छौँ। तर चुनावमा गएपछि दाइले भन्नुभयो जस्तो ऊ उता फर्किने उता फर्किने हुँदैन रहेछ केशव दाई। अचेल सङ्घ संस्थामा गएर कागज बनेपछि धेरैवटा देशको राम्रो राम्रो देशको भिसा लाग्दो रहेछ र मान्छेहरू उता जानको लागि धेरै पदहरू लिँदो रहेछन्। त्यस कारणले गर्दा म 2008को डिबी परेको मान्छे, मैले त्यागेर सङ्घ संस्थाको लागि र यो कार्यक्षेत्रको लागि लागेको मान्छे म। त्यस कारणले गर्दा विदेशमा भिसा लगाएर पलायन हुने व्यक्ति होइन, सङ्घ संस्थालाई काँधमा काँध मिलाएर हातमा हात मिलाएर कसैको पनि ब्याक बाइटिङ गर्दिनँ भन्ने मान्छेहरू यस संस्थामा आउनु जरुरी छ, किनभने यो सर्जकको संस्था हो। यति भन्दै यहाँ पाल्नुभएका यस्तो अमूल्य समय दिएर आज हामीसँग उपप्रधानमन्त्री हुनुहुन्छ। उहाँको हिजोकै फ्लाइट थियो, उहाँ बङ्गलादेश जाँदै हुनुहुन्छ। उहाँको यो हिजोको फ्लाइट भए पनि चलचित्रसँग सम्बन्धित पहिलोचोटि कार्यक्रममा उहाँ प्रमुख अतिथि हुनुभएको छ। उहाँले भन्नुभएको छ चलचित्रसँग मलाई जोडिदिनु भएको छ। मैले जोडिन चाहँदा चाहँदै जोडिन नसकेको मेरा पहिलाको रहरहरू अहिले प्रमुख अतिथि भएर भए पनि मलाई जोडिदिनु भयो। प्रत्यक्ष रूपमा चलचित्रसँग मलाई जोडिदिने मौका चलचित्र निर्देशक समाजले दिनुभएकोमा धेरै धेरै धन्यवाद भनेर उहाँको हिजोको फ्लाइटलाई सारेर उहाँ आज 4 बजे यो कार्यक्रम सकेर जाँदै हुनुहुन्छ। त्यो भएर पनि उहाँलाई एकदम सम्मान, एकदम उहाँप्रति चाहिँ सेल्युट। त्यो भएर पनि यो कार्यक्रम हामीले वक्तव्य, यो मन्तव्यलाई चाहिँ छोटो गरौँ, कार्यक्रमलाई छोट्याउँ भनेर हामीले यति मात्रै गऱ्यौँ। र यहाँ उपस्थित सम्पूर्णलाई अब निर्देशक समाजका सदस्यहरू नवीकरण गर्नुभएकाहरू बन्द सत्रको लागि भन्नुहुन्छ होला, एकछिन चियापान गरौँ र प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै यो उद्घाटन सत्र समाप्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।